नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी स्वरोजगार लघुवित्तको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ र त्यसको बारेमा कुराकानी गर्नेछौँ र तपाईको डिमाट खातामा कहिले आउँछ र तपाईले दोस्रो बजारमा कहिले कारोबार गर्न पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी पाउनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। तपाई पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ, किनभने यो युट्युब च्यानलबाट नयाँ आउने आइपिओ र विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश र कम्पनीहरूले ल्याउने राइट सेयर एफपिओ सम्बन्धी सम्पूर्ण भिडियोहरू यो युट्युब च्यानलबाट आउने भएकोले तपाईले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। आर्थिक वर्ष 79/80 का लागि कम्पनीले दिएको 7% बोनस सेयर आज नेप्सेमा लिस्टिङ भएको हो। यसअनुसार अब कम्पनीको थप 4,39,040.65 किता सेयर दोस्रो बजारमा खरिद बिक्री योग्य हुनेछ। कम्पनीले 7% बोनस सेयर र 0.36% नगद गरी कुल 7.36% लाभांश वितरण गरेको थियो। बोनसपछि कम्पनीको चुक्ता पुँजी 67 करोड 11 लाख 1200 रुपियाँ पुगेको छ। उक्त कम्पनीको आज प्रति किता 750 रुपियाँमा अन्तिम कारोबार भएको छ। साथीहरू, यो त जानकारी थियो स्वरोजगार लघुवित्त वित्तीय संस्थाको बोनस सेयर नेप्सेमा सूचीकृत भएको बारे। यदि तपाईसँग यो कम्पनीको सेयर बुक क्लोज हुनुभन्दा अगाडि तपाईको खातामा थियो भने तपाईले 7% बोनस सेयर पाउनुहुनेछ र तपाईको डिमाट खातामा चाहिँ अब 1-2 दिनभित्र आउनेछ र तपाईले दोस्रो बजारमा चाहिँ कारोबार गर्न सक्नुहुनेछ। यसले चाहिँ 7.36% बोनस सेयर लाभांश घोषणा गरेको थियो। यदि तपाईसँग 100 किता थियो भने तपाईले 7 किता चाहिँ बोनस सेयर पाउनुहुनेछ। यदि तपाईसँग 50 किता थियो भने तपाईले 3 किता चाहिँ बोनस सेयर पाउनुहुनेछ। यो त जानकारी थियो स्वरोजगार लघुवित्तको बोनस सेयर नेप्सेमा सूचीकृत भएको जानकारी बारे। तपाईले थाहा पाइसक्नुभयो तपाईले कति प्रतिशत चाहिँ बोनस सेयर पाउनुहुन्छ र तपाईले कहिलेदेखि चाहिँ दोस्रो बजारमा कारोबार गर्न पाउनुहुन्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। अब भने तपाईको डिमाट खातामा आएपछि तपाईले दोस्रो बजारमा चाहिँ कारोबार गर्न सक्नुहुनेछ। तपाईले भोलि या पर्सि चाहिँ तपाईको डिमाट खातामा आइसक्नेछ। तपाईले आफ्नो डिमाट खातामा चाहिँ चेक गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। यस्तै शेयर बजार र आइपिओ सम्बन्धी भिडियो ल्याएर म आउने नै छु। भिडियो हेर्दै गर्नुहोला। आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।